हुन्छ। जुन कुरा तपाईलाई र मलाई मन नपरिराखेको हुनसक्छ, हैन? तपाईलाई र मलाई मन नपरिराखेको हुनसक्छ र तपाईलाई र मलाई ठिक नलाग्न पनि सक्छ, तर त्यही कुरा परमेश्वरको राज्यको लागि महिमा भइरहेको हुन्छ कतिचोटि, हैन? तपाईलाई र मलाई चाहिँ ठिक नलाग्न सक्छ, तपाईलाई र मलाई त्यो कुरा असल नलाग्न पनि सक्छ, तर त्यही कुरा कतिचोटि परमेश्वरको राज्यमा त्यही कुराले महिमा भइरहेको हुन्छ। र बुझ्दै हुनुहुन्छ? र तपाईले र मैले चाहिँ यसमा हामी कतिचोटि हाम्रो जीवनमा हामी विश्वासी जीवन जिउँदै गर्दाखेरि कतिचोटि हामीले के गर्छौँ भन्दाखेरि हामी संसारको मान्छेलाई हेरेर संसारको कुरालाई हामी तुलना गरेर चाहिँ कतिचोटि हामीले मानिसहरूको बिचमा व्यवहार गर्ने कार्यहरू गर्छौँ। तर परमेश्वरले चाहिँ हामीलाई कुन किसिमले बनाउनु भएको छ अथवा बोलाउनु भएको छ त्यसमा फरक पर्छ। हालेलुया। कुन किसिमले बोलाउनु भएको छ, बनाउनु भएको छ। हामी एउटा खण्डलाई पढौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। तपाईँ र म मत्तीको पुस्तकबाट मत्ती 11 अध्यायबाट हामी 1 र 2 पददेखि 3 पदसम्म हामी यसलाई अध्ययन गर्नेछौँ र त्यहाँ चाहिँ बाँकी कुराहरू हामी अरू पदहरूमा पनि हेर्नेछौँ। हालेलुया। र यहाँ यसरी बताएको छ, आफ्ना 12 चेलाहरूलाई आदेश दिइसक्नु भएपछि येशू त्यहाँबाट तिनीहरूका सहरहरूमा सिकाउन र सुसमाचार प्रचार गर्नलाई जानुभयो। यूहन्नाले ख्रीष्टको कामहरूको चर्चा झ्यालखानमा सुनेर आफ्ना चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउनेछन् र लङ्गडाहरू हिँड्दैछन् र कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन्, दलिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। हालेलुया। जसले मबाट बाधा पाउँदैन र जसले मबाट बाधा हुँदैन भन्ने कुरा चाहिँ यहाँ हामीले बाइबलबाट भेटाउँदैछौँ। र यहाँनिर चाहिँ हामीले एउटा घटना के कुरा हामी जान्न सक्छौँ र बुझ्न सक्छौँ भन्दाखेरि यूहन्नाले आफैले के गरेका थिए त, उहाँ चाहिँ एकजना व्यक्ति आउनुहुन्छ जसको म जुत्ताको फेता खोल्ने योग्यको पनि म छैन, हैन? जसको म उहाँको जुत्ताको फेता खोल्ने योग्यताको पनि म छैन। अनि त्यही व्यक्तिले के भन्नुभएको छ भन्दाखेरि म चाहिँ पानीले बप्तिस्मा दिएँ, तर म पछि आउनुहुने चाहिँ आगोले बप्तिस्मा दिनुहुनेछ भनेर त्यही यूहन्नाले प्रचार गर्दै हुनुहुन्थ्यो, हैन? म पछि आउने चाहिँ म उहाँको जुत्ताको फिता खोल्ने योग्यको पनि म छैन, तर म पछि आउनुहुने चाहिँ शक्तिशाली हुनुहुन्छ र उहाँ चाहिँ आगोले तिमीहरूलाई बप्तिस्मा दिनुहुनेछ। अनि जसरी यूहन्नाले बप्तिस्मा दिँदै गर्दाखेरि त्यहाँ परमप्रभु बोल्नुभएको कुराहरू पनि छ, हैन? परमप्रभु बोल्नुभएको, पवित्र आत्माको रूपमा ढुकुर आउनुभयो। अनि कहाँनिर आएर चाहिँ कुरो बिग्रियो त? यहाँनिर फेरि समस्या छ क्या, हैन? बप्तिस्मा दिने पनि वहीँ, अगमबाणी बोल्ने पनि वहीँ, परमेश्वरको सन्देशवाहक पनि वहीँ, र बुझ्दै हुनुहुन्छ, येशू ख्रीष्टको लागि बाटो तयार बनाउने पनि वहीँ, तर अन्तिममा गएर येशूमाथि चाहिँ अविश्वास किन जाग्यो यूहन्नालाई? र बुझ्दै हुनुहुन्छ, येशूमाथि किन अविश्वास जाग्यो? अब यो कुरालाई तपाईँले बुझ्न जरुरत छ। र बुझ्दै हुनुहुन्छ नि, येशूमाथि किन अविश्वास जाग्यो त? येशूको बारेमा त उहाँ आफैले चाहिँ अगमबाणी बोल्नुभएको होइन। अब येशू त आउनेवाला हुनुहुन्छ, अब येशू यस्तो यस्तो हुनुहुन्छ, येशूले चाहिँ आगोले बप्तिस्मा दिनुहुनेछ, मैले चाहिँ तिमीहरूलाई पानीको बप्तिस्मा मात्र दिएँ, तर म पछि आउनुहुने चाहिँ होइन, म पछि आउनुहुने चाहिँ तिमीहरूलाई के गर्नुहुनेछ त? आगोले बप्तिस्मा दिनुहुनेछ। त्यस्तो कुरा भन्दै गर्दाखेरि, उहाँले बोल्दै गर्दाखेरि उहाँले भन्नुभयो उहाँको हातमा निफान्ने नाङ्लो पनि छ भनेर आफैले फेरि बताउँदै हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, उहाँ आफैले स्वयंले बताउँदै हुनुहुन्छ कि उहाँको हातमा त निफान्ने नाङ्लो पनि छ, सबै कुरा उहाँकै हातमा छ। र बुझ्दै हुनुहुन्छ, उहाँकै हातमा छ, सबै कुरा उहाँकै हातमा छ। तर कतिचोटि नि मान्छेको हृदयमा एउटै कुराले मान्छे बिर्सिन्छ, मान्छे एउटै कुराले पछुतो पर्छ, एउटै कुराले मान्छे पछि पर्छ, एउटै कुराले मान्छेले हजारौँ आशिषहरू गुमाउँछ, त्यो हृदय दुखाएर रिसाउनु। र बुझ्दै हुनुहुन्छ, हृदय दुखाउनु, रिसाउनु। र बुझ्दै हुनुहुन्छ नि, हृदय दुखाउनु, रिसाउनु। तपाईँलाई थाहा छ यूहन्ना येशूलाई देखेर यति रिसायो, तपाईँलाई थाहा छ यूहन्ना येशूलाई देखेर यति रिसाउनु भयो अनि उनको हृदय दुख्यो। र बुझ्दै हुनुहुन्छ नि, अब किन दुख्यो त उहाँको हृदय भन्ने कुरा चाहिँ हामीले त्यसलाई हेर्नेछौँ है त। तपाईँले बुझ्न यसलाई जरुरत छ किन दुख्यो। र बुझ्दै हुनुहुन्छ, यसलाई हामी राम्रोसँग बुझ्न जरुरत छ। किन चाहिँ यूहन्नाको हैन हृदय चाहिँ येशूप्रति दुख्यो त, किन येशूप्रति उनको मन दुखित भयो? र बुझ्दै हुनुहुन्छ नि, तपाईँले अब यहाँनिर आएर बुझ्न के जरुरत छ भन्दाखेरि पहिलो कुरो येशूको बोलावट कस्तो थियो र यूहन्नाको बोलावट कस्तो थियो। बोलावट दुई प्रकारका बोलावटहरू छन्। र बुझ्दै हुनुहुन्छ, दुई प्रकारका बोलावटहरू छ। यूहन्नाको बोलावट अर्कै प्रकारको थियो र येशूको बोलावट चाहिँ के थियो त अर्कै प्रकारको थियो। र बुझ्दै हुनुहुन्छ, फेरि हामी येशू अर्कै, यूहन्ना बप्तिस्मा दिने अर्कै भन्न खोजेको होइन। यूहन्नाको उद्देश्य नि के थियो त परमेश्वरको वचनलाई पुरा गर्नु। येशूको उद्देश्य नि के थियो त परमेश्वरको वचनलाई पुरा गर्नु, उहाँले बोल्नुभएका भविष्यवाणीहरू, अगमवाणीहरूलाई पुरा गर्नु, परमेश्वरको वचनहरूलाई पुरा गर्नु। र बुझ्दै हुनुहुन्थ्यो नि। तर यूहन्नाले के कुरामा गल्ती गर्नुभयो भन्दाखेरि, गल्ती गर्नुभयो भन्दा पनि अब आफैले अफेन्सिभ हुन थाल्नुभयो उहाँ येशू देखेर। किन भन्दाखेरि, किनकि म त मानिसको पुत्र हो र पनि म पवित्रता छु, सिद्ध छु, मानिसहरूसँग खाँदिनँ म, मानिसहरूसँग पिउँदिनँ म, मानिसहरूसँग म भिडभाडमा हिँड्दिनँ, म चाहिँ अलग बस्छु। तर उहाँ त परमेश्वरको पुत्र भएर पनि पापीहरूसँग खाँदै हिँड्नु भएको छ, मानिसहरूसँग पापीहरूसँग हिँड्नु भएको छ, होइन? पापीहरूसँग खाँदै हिँड्नु भएको छ, बिहा पनि जानु भएको छ, सबै कुरा गर्नु भएको छ, होइन? अनि त्यो कुरा देखेपछि चाहिँ बप्तिस्मा दिने यूहन्नालाई हृदय दुख्यो, हृदय दुख्यो। म मानिस भएर त यति शुद्ध र पवित्रता भएर बसेको छु, म जङ्गलको मह खान्छु, फट्याङ्ग्रा खान्छु, होइन? तर उहाँ त परमेश्वरको पुत्र भएर पनि, परमेश्वरको पुत्र भएर पनि मानिसहरूको बिचमा यस्तो हुन सक्छ र? असम्भव। शङ्का हुन थालिहाल्यो। त्यसपछि हृदय दुखी, अफेन्सिभ हुन थाल्यो, मान्छेको हृदय दुख्न थाल्यो, होइन? तर सुन्नुहोस्, म तपाईँलाई आज एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि मान्छेको बोलावट अर्कै प्रकारले हुन्छ। यूहन्नाको बोलावट चाहिँ के थियो त? एलियाको जस्तो बोलावट थियो, शुद्ध पवित्रता, मानिसहरूलाई चेतावनी दिने, मानिसहरूलाई होइन स्वर्गबाट आगो झार्ने। एलियाको आत्मामा भनेको छ, तपाईँले उसमा पढ्नुभयो भने एलियाको आत्मामा भनेको छ, होइन? एलियाको आत्मामा, उहाँ एलियाको आत्मामा आमाको गर्भैदेखि पवित्र आत्मामा भरिएर भनेको छ बप्तिस्मा दिने यूहन्ना चाहिँ। तर जसरी उहाँले हृदय दुखाउनु भयो त्यहाँनिर चाहिँ होइन, त्यहाँनिर के भयो? त्यहाँनिर चाहिँ एउटा अचम्म तरिकाले शैतानले काम गरेको छ। कसरी भन्दाखेरि जुन होइन राजा थियो नि, राजा, जुन राजाले आफ्नै भाउजूलाई विवाह गरेको थियो, होइन? अनि त्यो भाउजूलाई विवाह गर्दै गर्दा यूहन्नाले भने, है कपटी राजा, तैँले आफ्नै भाउजूलाई नै तैँले बिहा गरिस् भन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा स्पिरिटले काम गरेको छ, त्यो हो इजिबेल स्पिरिट। इजिबेलको स्पिरिटले त्यो भाउजूलाई काम गरेको छ। र बुझ्दै हुनुहुन्छ, भाउजूलाई इजिबेल स्पिरिटले कसलाई काम गरेको छ? राजाको श्रीमती त्यो भाउजूलाई। अनि जो पाए त्यसले नि यूहन्नालाई मार्न सक्दैन। र बुझ्दै हुनुहुन्छ नि, जो पाए त्यसलाई यूहन्नालाई मार्ने ऱ्याङ्कको चाहिँ मानिस त्यहाँ थिएन। र बुझ्दै हुनुहुन्छ, यूहन्नालाई मार्न सक्ने त्यहाँ ऱ्याङ्कको मान्छेहरू आत्माहरू थिँदै थिएन। यूहन्नालाई मार्नको लागि नि इजिबेल स्पिरिटै चाहिन्थ्यो, किनभने यूहन्ना त एकदमै पावरफुल व्यक्ति थिए। र बुझ्दै हुनुहुन्छ नि, राजाहरूलाई पनि थर्काउने, राजाहरूलाई पनि अधीनतामा राख्ने व्यक्ति थिए। र बुझ्दै हुनुहुन्छ नि, राजाहरूलाई पनि चेतावनी दिने, अधीनतामा राख्ने व्यक्ति थिए। किङ। र बुझ्दै हुनुहुन्छ नि, किङलाई मार्नको लागि किङ नै चाहिन्छ। र बुझ्दै हुनुहुन्छ, अहिले गैरले मार्न सक्दैन। र बुझ्दै हुनुहुन्छ नि, त्यही भएर जब यूहन्ना पनि त्यो र्याममा भएको कारणले गर्दा इजिबेल स्पिरिटले नै काम गर्यो उसलाई। त्यसपछि अनि राजाले अनि यूहन्नालाई मार्नको लागि योजनाहरू बनायो। अब यो चाहिँ किन चाहिँ भयो भन्दाखेरि यूहन्नाले धेरै हृदय दुखायो, किनभने यूहन्नाले सोचेको जस्तो हुन सकेन, हैन? यूहन्नाले कल्पना गरेको जस्तो हुन सकेन, मतलब यूहन्नाले भनेको जस्तो येशू हुन सक्नु भएन। एउटा हामी मानवीय हिसाबमा सोच्दै गर्दा अहिलेको हिसाबमा भनौँ न, विश्वासीले आफूले सोचेको जस्तो पास्टर हुनु पर्यो भने जस्तै कि होइन, मैले भने जस्तो हुनु पर्यो, पास्टरले यो कुरा मान्नै पर्छ, होइन भने त हुँदैन भने जस्तै। त्यतिखेर पनि यूहन्नाले भने होइन, येशू त म जस्तै हुनुपर्छ। तर येशूको लागि नि यशैयाले पहिले अगमबाणी बोलिसकेको थियो, गरिबहरूलाई सुसमाचार सुनाउनको लागि, मन भाँचिएकाहरूलाई मलमपट्टि लगाउनको लागि, अन्धकारमा बसेकाहरूको लागि ज्योति लिएर आउनको लागि एउटा ज्योति उदाएको छ भनेर चाहिँ यशैयाको पुस्तकमा अगमबाणी भइसकेको थियो। तर उहाँ चाहिँ बप्तिस्मा दिने यूहन्ना जस्तै भएर वनमा बसेर मह र सलाह मात्रै खाएर जीवन जिएको भए मन भाँचिएकोले मलमपट्टि लाउन सकिन्थेन, गरिबहरूलाई सुसमाचार सुनाउन सकिन्थेन। अनि त्यहाँनिर आएर फरक पर्यो। येशूले सबैलाई प्रेम गर्दै जानुभयो, तर यूहन्ना चाहिँ के थियो त, ए सर्पका बच्चाहरू तिमीहरूको फेदमा बन्चरो परिसक्यो भन्ने खाले चाहिँ यूहन्ना थियो। तर येशू चाहिँ म तिमीलाई प्रेम गर्छु, मेरो पिताले तिमीलाई प्रेम गर्नुहुन्छ, तिमीले पाप गरे तापनि अब म तिमीलाई क्षमा गर्छु, अबदेखि पाप नगर है भन्ने खाले पर्नुभयो। त्यहाँनिर आएर के भयो, कुरा मिलेन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग कुरा मिल्दैन भने तपाईँ अलग हुने हो, तपाईँको लागि त्यो होइन। र बुझ्दै हुनुहुन्छ नि? त्यही भएर तपाईँले म जस्तै हुनुपर्छ भन्न थाल्नु भयो भने त्यहाँ तपाईँ बिग्रिनुहुन्छ, तपाईँ पनि बिग्रिन्छ, त्यो व्यक्ति पनि बिग्रिन्छ। त्यही भएर तपाईँले कहिले पनि सुन्नुहोस्, मानिसको लिनेजहरू नि फरक हुन्छ, परमेश्वरले फरक तरिकाले बोलाउनु भएको हुन्छ। यूहन्नालाई परमेश्वरले त्यही तरिकाले बोलाउनु भएको थियो र येशूलाई चाहिँ मोसाको लिनेजमा बोलाउनु भएको थियो। र बुझ्दै हुनुहुन्छ? मोसाको लिनेजमा मोसा जस्तै भएर सेवकाई गर्नको लागि बोलाउनु भएको थियो। र बुझ्दै हुनुहुन्छ नि? मोसाले भनेको छ, म जस्तै एकजना अगमवक्ता परमेश्वरले खडा गर्नुहुनेछ, जसले उहाँको कुरालाई सुन्नेछ तिनीहरूले जीवन पाउनेछ, जसले उहाँको कुरालाई इन्कार गर्नेछ तिनीहरू अन्धकारमा जानेछन्, मृत्युमा जानेछन्। पहिले नै मोसाले येशूको बारेमा भविष्यवाणी गरिसक्नु भएको थियो। उहाँले भन्नुभएको थियो, इजरायलीहरूको बीचबाट, दाजुभाइका बीचहरूबाट परमेश्वरले म जस्तो एकजना अगमवक्ता खडा गर्नुहुनेछ भनेर बोलिसक्नु भएको थियो, हैन? म जस्तो एकजना अगमवक्ता खडा गर्नुहुनेछ भनेर बोलिसक्नु भएको थियो अगमवक्ता। र बुझ्दै हुनुहुन्छ? तपाईँले हिब्रूको पुस्तकमा पनि छ, त्यो पढ्नुभयो भने म जस्तै अगमवक्ता परमेश्वरले खडा गर्नुहुन्छ भनेर हिब्रूको पुस्तकमा पनि बताएको छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर सुन्नुहोस्, हाम्रो जीवनमा तपाईँलाई र मलाई परमेश्वरले फरक फरक तरिकाले फरक किसिमले बनाउनु भएको हुन सक्छ। र बुझ्दै हुनुहुन्छ नि? फरक किसिमले।
र बुझ्दै हुनुहुन्छ, तपाईँले प्रेरितको पुस्तकमा पनि 3:22 त्यहाँ पाउनुहुन्छ, हैन। तपाईँले हिब्रूको पुस्तक तपाईँले 3:1 देखि तपाईँले 3 सम्म पाउनुहुन्छ। हामी एउटा खण्डलाई पढौँ, हिब्रूको पुस्तकलाई हामी पढौँ। त्यहाँ बताउनु भएको छ येशू चाहिँ हैन तिमीहरूकै दाजुभाइहरूको बिचबाट आउनुहुनेछ, खडा हुनुहुनेछ भनेर चाहिँ त्यहाँ अगमबाणी नै पहिल्यैदेखि नै भएको थियो। र हामी यसलाई हेर्नेछौँ 3 यसरी यहाँ भनिएको छ, 3:1 हामी पढ्दै जाउँ। यसै कारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो, हामीले दिन्न स्वीकार गरेका प्रेरित तथा प्रधानता पुजारी येशूलाई विचार गरौँ। उहाँको नियुक्त गर्नुहुने प्रति येशू विश्वास त हुनुहुन्थ्यो र मोशा पनि परमेश्वरको परिवारको विश्वास नेता थिए र गौरव मोशाभन्दा येशू अझै बढी गौरवशाली ठहरिनुभयो। जसरी घरभन्दा घर बनाउने बढी आदरको हुन्छ, किनभने हरेक घर नै कुनै न कुनै मानिसबाट बनाएको हुन्छ, तर सबै थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। अब भविष्यवाणी बोलिने कुरामा गवाहीको निम्ति मोशा परमेश्वरका सारा घरानाका दासका रूपमा विश्वास नेता थिए, तर ख्रीष्ट चाहिँ परमेश्वरका घरानामा विश्वास नेता हुनुहुन्थ्यो। यदि हाम्रो आशा हामीले आफ्ना भरोसा र गौरव अत्यन्तै थामिराख्यौँ, अन्त्यसम्म थामिराख्यौँ भने हामी उहाँका परिवारका हौँ भनेर भनिएको छ, हैन। यहाँ चाहिँ येशू र मोशाको बारेमा तुलना गरिएको छ। अनि तपाईँले प्रेरितको पुस्तकमा पढ्नुभयो भने प्रेरितको पुस्तक तपाईँले प्रेरित 3 तपाईँले 22 पढ्नुभयो भने त्यहाँ स्पष्ट बताएको छ। हामी त्यसलाई हेर्नेछौँ। प्रेरित 3:22मा यसरी लेखिएको छ, म पढिदिनेछु। मोशाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूको माझबाट एकजना अगमवक्ता तिमीहरूको निम्ति खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे जे भन्नुहुनेछ ती सबै कुरा तिमीहरूले सुन्नै पर्छ। यसो हुनेछ कि त्यस अगमवक्तालाई नसुन्ने जति हरेक प्राणी मानिसहरूका बीचबाट नष्ट हुनेछ भनेको छ। मानिसहरूका बीचबाट नष्ट हुनेछ। अब अर्को कुरा के भनेको छ भने 24ले के भनेको छ भने सामुएलदेखि लिएर त्यसपछिका सबै अगमवक्ताहरू जतिले बोलेका छन् ती सबैले यिनै दिनहरूका घोषणा गरेका छन्। तपाईहरूले तिनै अगमवक्ताहरू र त्यही कुरा करारका सन्तान हुनुहुन्छ जुन करार परमेश्वरले तपाईहरूका पुर्खा अब्राहमदेखि यसो भनेर बाँध्नुभयो, अब तिम्रो सन्तान पृथ्वीका सबै परिवारले आशिष पाउनेछन्। हालेलुया। अब यहाँनिर आएर फरक पर्छ, हैन? अब परमेश्वरले कसरी बोलाउनु भयो त? परमेश्वरले यूहन्नालाई बोलाउनु भयो बप्तिस्मा दिने, हैन? यूहन्नालाई चाहिँ एलिया जस्तै हुनको लागि भएर बोलाउनु भयो भने मोशालाई चाहिँ परमेश्वरले के गर्नुभयो त? येशूलाई चाहिँ मोशा जस्तै पापीहरूको बिचमा खाँदै, गनगन गर्दै, झगडा गर्दै, हैन, पाप गर्दै, फेरि पश्चाताप गर्दै, पाप गर्दै, रिसाउँदै, झगडा गर्दै, नारी बटर्दै, गनगन गर्दै, हैन, दिक्क बना। तर यूहन्ना चाहिँ कस्तो थियो त? पाप गर्ने बित्तिकै यूहन्ना त तँ है सर्पका बच्चा, तिम्रो फेदमा बन्चरो परिसकेको छ। त्यो खालको हिसाबले चाहिँ परमेश्वरले यूहन्नालाई बोलाउनु भयो। येशूलाई चाहिँ म तिमीलाई प्रेम गर्छु, प्रेम गर्न सिकाउनु भयो। यहुदी इस्करियोतले पैसा चोर्दै, हैन, आफ्नो थैलीमा खुसु खुसु हाल्थ्यो, तैपनि येशूले भन्नु म तिमीलाई प्रेम गर्छु, हैन। त्यो खालको परमेश्वरको येशूको चाहिँ त्यो खालको बोलावट थियो। यूहन्नाको बोलावट चाहिँ फरक थियो। त्यही भएर हामीले परमेश्वरको राज्यमा कतिचोटि काम गर्दै गर्दै जाँदा मानिसहरू फरक फरक तरिकाले देखिन्छ।
तर फरक फरक तरिकाले देखिए तापनि त्यो चाहिँ परमेश्वरको योजना नै हो। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको योजना नै हो र त्यो परमेश्वरको योजना अनुसार नै भएका कुराहरू हुन्। र त्यो कुरालाई तपाईँले र मैले, ए फलानाले गरेको त मलाई त चित्तै परेन, होइन, फलानाले त यस्तो गर्यो मलाई चित्तै परेन, मलाई त ठिक लागेन भन्छौँ नि हामी कतिचोटि। त्यो हामीलाई ठिक नलागेर केही हुँदैन, तर परमेश्वरलाई ठिक लागिरहेको हुन्छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरलाई ठिक लागिरहेको हुन्छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरलाई नै त्यही कुरा ठिक भइरहेको हुन्छ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर यूहन्नालाई चित्तै परेन। येशू त यस्तो पापीहरूको बिचमा नि बस्नु भएको छ, खानु भएको छ, सँगै हिँड्नु भएको छ, होइन, व्यभिचारी गर्नेहरूसँग नि सँगै हिँड्नु भएको छ, सबै कुरा गरिन्छ, सँगै हिँड्नु भएको छ, मलाई ठिक लागेन, येशू ठिक होइन, यो येशू हुनै सक्दैन, होइन। त्यसपछि चेलाहरूलाई भने, जाऊ सोध त, आउनेवाला तपाईँ नै हो कि हामी अरू कसैलाई कुरौँ? येशूले भनिदिनु भयो, होइन, येशूले के भन्नुभयो? कसैले मबाट कुनै कारणको बाधाको कारण नपाओस् भन्दै यूहन्नालाई। अन्धाहरूले आँखा देखेका छन्, मुर्दाहरूले बाँचेका छन्। तपाईँलाई थाहा छ, जसरी मुर्दाहरू बाँचेका छन्, अन्धाहरूले आँखा देखेका छन् भन्न बित्तिकै यूहन्नाको पुस्तक, यूहन्नालाई जुन कुरा बताएको छ नि, त्यो कुरा चाहिँ यशायाहको जुन अगमबाणी बोलेको वचन थियो नि, ठ्याक्क त्यो पुरा भएको छ। अन्धकारमा भएकाहरूले ज्योति पाउनेछ। र बुझ्दै हुनुहुन्छ नि। अनि येशूले भनिदिनु भयो, भन्दै जाऊ, होइन, भन्दै कुनैले पनि होइन बाधाको कारण नबनोस्। र बुझ्दै हुनुहुन्छ, बाधाको कारण नबनोस्। कसैले पनि कुनै पनि व्यक्ति म देखेर बाधाको कारण नबनोस्, येशूले प्रष्ट रूपमा भन्नुभयो। अनि येशूले नि, येशू त्यहाँबाट जानुभयो, येशूलाई थाहा थियो। सुन्नुहोस्, त्यही भएर त्यहाँ चेलाहरू पठाइयो। चेलाहरू पठाइसकेपछि यूहन्नाले सोध्न थाले, के तपाईँ आउनेवाला तपाईँ नै हुनुहुन्छ कि अरूको हामी अरूलाई कुरौँ? हेर्नुहोस् त, शैतानले कति शङ्का हाल्थ्यो त्यहाँ, होइन? किनभने उहाँले नै बप्तिस्मा दिए, येशू म त अब तपाईँबाट बप्तिस्मा लिनुपर्ने हो, कहाँ मैले तपाईँलाई बप्तिस्मा दिने भन्ने मान्छेको विश्वास नै के गर्यो त, डगमगाउन थाल्यो, होइन, डगमगाउन थाल्यो। त्यही त्यस्तो भन्ने व्यक्तिको विश्वास नै के गर्न थाल्यो त, डगमगाउन थाल्यो। त्यही व्यक्ति हुन् जसले मैले त पश्चातापको बप्तिस्मा दिन्छु, तर उहाँले त आगोको बप्तिस्मा दिनुहुन्छ भनेर आफैले गवाही बोलेको व्यक्ति। र बुझ्दै हुनुहुन्छ? हो, आज हामी यहाँनिर गएर ठोकर खान्छ, हृदय दुखाउँछ। मैले सोचे जस्तो त रहन्छ पास्टर, त फरक रहेछ, होइन? मैले सोचे जस्तो रहन्छ पास्टर, ए यो ठिक छैन, अब अर्कै रोज्ने हो, होइन? त्यहाँनिर गएर मान्छे ठक्कर खान्छ। अनि त्यो गर्नु भनेको नि तपाईँको लागि तपाईँले पाउने हरेक आशिषहरू नि तपाईँले गुमाउन सुरु गर्नुहुन्छ। हरेक तपाईँको लागि आएको आशिष, परमेश्वरले नि त्यस्ता कुराहरूलाई बहुत घृणा गर्नुहुन्छ, जसले परमेश्वरले जुन कुरा लिएर आउनुभएको छ, दिनुभएको छ कसैको लागि। मैले भने नि फरक फरक छ। यूहन्नालाई के थियो? यूहन्नालाई चाहिँ अलग बस्ने, वनमा बस्ने, मह खाने, होइन? अनि त्यसपछि फट्याङ्ग्राहरू खाने, किराहरू खाने, अनि परमेश्वरले वचन दिनुहुन्थ्यो। त्यसपछि खुर्र कुदेर इजरायलीहरूको बिचमा गयो, हे इजरायली हो यता आइज, जम्मा हो भन्नुहुन्थ्यो। अनि परमेश्वरले यो यो भन्नुभएको छ, तिमीहरूले पालना गरेनौ भने तिमीहरूको लागि यो सजाय हुन्छ, गर्ने भए गर, नत्र परमेश्वरको क्रोध तिमीहरूमाथि आयो। र बुझ्दै हुनुहुन्छ, त्यो खालको व्यक्ति हुनुहुन्थ्यो। तर येशू चाहिँ कस्तो हुनुहुन्थ्यो त? येशू कस्तो हुनुहुन्थ्यो? पिताले तिमीलाई प्रेम गर्नुहुन्छ, म पनि तिमीलाई प्रेम गर्छु। येशू चाहिँ अरूको पीडालाई देखेर उहाँ रुन थाल्नुहुन्थ्यो, अरूको पीडालाई महसुस गर्न थाल्नुहुन्थ्यो, अरूको पीडालाई आफ्नै पीडा सोच्नुहुन्थ्यो, होइन? अरूको दुःखलाई आफ्नै दुःख सोच्नुहुन्थ्यो। अनि त्यही भएर परमेश्वरले, त्यही भएर यशायाह अगमवक्ताले बोल्नुभएको वचन चाहिँ त्यहाँनिर गएर पुरा भएको छ, मलमपट्टि लगाउनु। र बुझ्दै हुनुहुन्छ? त्यही भएर अनि त्यतिखेर यूहन्नाले के भन्छ? हे प्रभु तपाईँ बढ्दै जानुहोस्, म घट्दै जान्छु।
कति विश्वासीले त्यसरी नै प्रार्थना गर्छ नि, हे येशू तपाईँ बढ्दै जानुहोस् म घट्दै जान्छु। तपाईँ यहुन्ना हो र? हैन? तपाईँ यहुन्ना त्यसरी प्रार्थना गर्न? तपाईँ त सधैँ बढे बढे गर्ने येशू सँगसँगै। मान्छेले बेफाइदाको प्रार्थना गर्छ, आफैलाई यहुन्ना सोध्दो रहेछ क्या, हैन? तपाईँ बढ्दै जानुहोस् येशू। कहाँको येशू बढ्दै जानु? येशू त बढिरहनु भएको छ, बढ्ने त हामी हो, हामी येशूसँगै बढ्ने हो। कहाँको घट्ने हामी? येशूभन्दा हामी माथि छौँ र हामी घट्नलाई, हैन? हाम्रो प्रार्थना के हुन्छ? येशू तपाईँ बढ्दै जानुहोस् म घट्दै जान्छु। कहाँको बढ्ने, कहाँ घट्ने हामी? कहाँ नरक जाने हामी घटेर, हैन? त्यही भएर सुन्नुहोस्, हाम्रो जीवनमा हाम्रो प्रार्थना, हामीले परमेश्वरबाट हामीले के कुरा पाएका छौँ त्यसलाई बुझ्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, बुझ्नुपर्छ। त्यही भएर ओफेन्सिभ हुने हृदय छ भने तपाईँले बहुत धेरै कुराहरू गुमाउनुहुन्छ। तपाईँको हृदय दुख्ने, रिसाउने कुरा होइन, अरूको सेवाप्रति देखेर तपाईँको हृदय कचाकुचुक्क हुने खालको हृदय छ भने तपाईँले धेरै कुरा गुमाउनुहुन्छ। हालेलुया, धेरै कुरा। त्यही भएर यूहन्नाले हेर्नुहोस् त, अन्तिममा गएर परमेश्वरको त्यत्रो महान काम गरेको मान्छे नि एउटा स्त्रीको, होइन, स्त्रीले राजालाई प्रयोग गरेर काटिनु पर्यो। ओफेन्सिभ, हृदय दुखाउनु भनेको चाहिँ धेरै डेन्जर कुरा हो। र बुझ्दै हुनु, धेरै डेन्जर कुरा हो, होइन? त्यही भएर सुन्नुहोस्, हाम्रो जीवनमा तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ यदि सुन्नुहोस्, तपाईँ यहाँ जति पनि जोडिनु भएको छ नि, तपाईँ सबै मोसाको लिनेजबाट हो। न त तपाईँ एलियाको लिनेज हुनुहुन्छ भने तपाईँ र मेरो कुरै मिल्दैन, झगडा परिहाल्छ। जति पनि एलियाको लिनेजका मान्छेहरू छन् नि, मसँग झगडा गर्दै जाँदै गरिसके। मलाई थाहा छ, मैले केही भन्दिनँ, होइन? मलाई थाहा छ, किनभने यो मान्छे यस्तो भन्ने मलाई थाहा छ। अनि त्यस्तो मान्छे चाहिँ हाम्रो लागि पनि हानिकारक हो, अरूको लागि पनि हानिकारक हो। र बुझ्दै हुनुहोस्, एलियाको लिनेज चाहिँ यति शुद्ध र पवित्र खोज्छ, होइन? यति शुद्ध र पवित्र, यति पवित्र हो। यसको मतलब फेरि हामी शुद्ध र पवित्रै हुनु हुँदैन भन्न खोजेको होइन, शुद्ध र पवित्र हुनुपर्छ, होइन? यति शुद्ध र पवित्र खोज्छ, उसले भएर अरू त मान्छे होइन भनिदिन्छ, र बुझ्दै विश्वासै होइन भन्छ। तर त्यो पनि के हो त, अरूको लागि बाधा बनेको, ठोकरको काम नगरोस् भनेको छ बाइबलले। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हामीलाई परमेश्वरले होसियारी गराउनुहुन्छ। यदि तपाईँको जीवनमा पनि तपाईँ पनि त्यही परिस्थितिबाट अगाडि गइराख्नु भएको छ भने, होइन, तपाईँले सोच्नुपर्छ कि तपाईँ गडबडी हुनुहुन्छ। अनि जब तपाईँ लिनेज चाहिँ जब तपाईँको यता र उता भएको छ भने तपाईँले धेरै कष्ट गर्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, लिनेज यदि तपाईँ मोसाको लिनेजमा हुनुहुन्छ, तपाईँ एलिया त भएर जिउन थाल्नुहुन्छ भने तपाईँले जस्तो कष्ट र सङ्कष्ट कसैले भोग्नै पर्दैन। यति दुःख हुन्छ, कष्ट हुन्छ, समस्या हुन्छ। किनभने तपाईँ रामबहादुरको छोरा हो, श्यामबहादुरको गएर काम गरिराख्नु भएको छ, न यताको खान पायो न उताको खान पायो, होइन? तपाईँले काम गर्दै जानु भएपछि तपाईँले फेरि दुईतिरको खान पनि पाउनुहुन्छ। तपाईँले दुईतिरकै लिनेजलाई प्रयोग गर्न पनि सक्नुहुन्छ। मसँग त्यो छ। पहिला मसँग मोसाको मात्रै थियो, पछि मैले एलियाको लिनेजमा पनि म अगाडि बढ्न सकेँ। किनभने परमेश्वरमा तपाईँले र मैले जब त्यो कुरालाई बुझ्न सुरु गर्छौँ नि, त्यसपछि बल्ल परमेश्वरले तपाईँहरू मेरो लागि दिनुहुन्छ। त्यही भएर हामी सेवकाई गर्दै गर्दाखेरि कतिचोटि हाम्रो कुरा मिल्दैन, स्वभाव मिल्दैन, होइन? तपाईँले भने जस्तो भइदिन्न। किन त्यस्तो हुन्छ? किनकि हाम्रो लिनेज मिलेको हुँदैन, हाम्रो ब्याकग्राउन्डहरू नि बिग्रेको भत्केको हुन्छ। मोसाको लिनेजको मान्छेहरू पनि सबै बिग्रेको भत्केको, होइन? कोही नभएको, होइन? छोडेको, होइन? तपाईँ ए अब त्यो नजाऊँ, त्यतापट्टि नजाऊँ, होइन? हाम्रो विवाह बिग्रेको, विवाह सम्बन्धमा खटपट भइराख्ने, होइन? मोसाको जस्तो क्या।
र बुझ्दै हुनुहुन्छ नि, होइन? तपाईँले विवाह गर्नुभन्दा अगाडि धेरै दुःख पाउनु भएको, विवाह भइसकेपछि दुःख पाएको, र बुझ्दै हुनुहुन्छ। तपाईँ जन्मिँदाखेरि धेरै दुःख पाउनु भएको, र बुझ्दै हुनुहुन्छ। तपाईँको घराना त्यस्तै खालको, होइन? र बुझ्दै हुनुहुन्छ। हामी चाहिँ सबै यहाँ त्यस्तै प्रकारका मान्छे मात्रै छौँ, नत्र भने तपाईँ यहाँ टिक्न सक्नुहुन्थेन, तपाईँ भागिसक्नुहुन्थ्यो। किनभने हामी एलिया लिनेजबाट होइनौँ, हामी मोसाको लिनेजका छौँ। र बुझ्दै हुनुहुन्छ। अनि कहिले कहिले मैले तपाईँहरूलाई एलियाको लिनेज प्रयोग गरिदिन्छु, अनि त्यसपछि कोही त ठक्रक्कै भएर भागिहाल्छ, होइन? कहिले कहिले हामीलाई बम्फर अफर भन्छ नि, होइन? मोसाको लिनेजमा जाँदै गर्दाखेरि कोही बेला टेर्दैन विश्वासीले, अनि त्यसपछि एलिया जस्तो हुनुपर्छ, है तेरो फेदमा बञ्चर परिसक्यो, अब सुध्रिनुहोस्, होइन? अब परिवर्तन हुनुहोस् भन्नुपर्ने हुन्छ। कहिले कहिले परिवर्तन भएनस् भने तेरो लागि यो गर्दै हुनुहुन्छ परमेश्वरले, अब परिवर्तन हुन्छ कि हुन्नस्? कहिले कहिले त्यो पनि प्रयोग गर्नुपर्ने हुन्छ। हालेलुया। त्यही भएर तपाईँलाई र मलाई परमेश्वरले त्यो कुरा बताउनु भएको छ। त्यही भएर यूहन्नाले भन्छन् मलाई येशू मनै परेन, किनभने येशूले पापीहरूको बिचमा खानुभयो, पापीहरूको बिचमा सुसमाचार गर्दै हिँड्नुभयो, सामरीहरूको घरमा जानुभयो। ओहो हो हो भन्न थाल्यो, म त यूहन्ना होइन, म त मान्छे भएर त म त यस्तो पवित्र त छु। र बुझ्दै हुनुहुन्छ। कहिले कहिले हामी कल्पना पनि गर्न सक्दैनौँ, कहिले कहिले नि परमेश्वरले यस्तो कुराहरू नि भन्नुहुन्छ, हाम्रो लागि त्यो पाप हुनसक्छ, तर परमेश्वरले भन्नुहुन्छ हुँदैन, गर, होइन? पत्रुसलाई परमेश्वरले के भन्नुभयो? हे पत्रुस, खा तैँले त्यो खाइहाल। पत्रुसले भन्छ, हे प्रभु म त खान्न, म त यो अहिलेसम्म खाएकै छैन, यो त मेरो लागि अशुद्ध। परमेश्वरले के भन्नु, है जुन कुरा मेरो लागि मैले शुद्ध बनाइसकेँ त अशुद्ध भन्छस्, खा। र बुझ्दै हुनुहुन्छ। कहिले कहिले नि म नुन खाएर उपवास बस्छु, त्यो तपाईँले ट्राई नगर्नु होला फेरि, त्यो त सबैको लागि हुँदैन। र बुझ्दै हुनुहुन्छ, सबैको लागि हुँदैन, त्यो परमेश्वरले सबैलाई त्यो किसिमले बोलाउनु भएको हुँदैन। र बुझ्दै हुनुहुन्छ, सबैलाई त्यो किसिमले बोलाउनु भएको हुँदैन। तर म नुन खान्छु तर खाना खान्न मैले, सबैलाई त्यही किसिमले हुँदैन है। त्यो तपाईँले फेरि मैले भने जस्तै नगर्नुहोस्, सबैलाई त्यही किसिमले परमेश्वरले बोलाउनु भएको हुँदैन, परमेश्वरले सबैलाई त्यही किसिमले प्रयोग गर्नु हुँदैन। र बुझ्दै हुनुहोस्, एउटा त्यो पनि एउटा परिस्थिति अनुसार हुन्छ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँले सुन्नुहोस्, तपाईँ यो परिस्थितिबाट जाँदै हुनुहुन्छ भने तपाईँले होइन, हाम्रो एक दुईजना विश्वासीले पहिला पहिला यसरी प्रार्थना गर्थे, येशू तपाईँ बढ्दै जानुहोस् म घट्दै जानुहोस्। मैले सुने अनि मैले भने तपाईँ यूहन्ना हो, होइन? तपाईँ यूहन्ना हो? र बुझ्दै हुनुहुन्छ। यूहन्ना त अब उनलाई थाहा थियो प्रभुले उठाउनु लाग्नु भएको छ, ए छोरा अब तैँले हृदय दुखाइस् आइज, तर म माथि बसेर छलफल गरौँ यो कुरामा, होइन? परमेश्वरले उठाइदिनु भयो। अनि यूहन्नालाई थाहा थियो कि मलाई परमेश्वरले उठाउनुहुन्छ भनेर। अनि ल प्रभु अब तपाईँ बढ्दै जानुहोस्, अब मेरो समय पुरा भयो, अब म जान्छु। अब तपाईँको नि समय पुरा भए त तपाईँले त्यसरी नै प्रार्थना गर्ने हो, होइन? येशू तपाईँ बढ्दै जानुहोस्, म स्वर्ग जान्छु। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हामीले गरेको प्रार्थना कतिचोटि अल्टर हुन्छ। र बुझ्दै हुनुहुन्छ। अनि परमेश्वरले उत्तर दिनुहुन्न, अनि त्यसपछि विश्वासी ए जतै प्रार्थना गरे पनि उत्तर आउँदैन। किन आउँदैन? किनकि हामीले प्रार्थना गर्नै जाने छैन। तपाईँले दरज चाहियो भनेर प्रार्थना गर्नुहुन्छ, तपाईँलाई कस्तो कलरको दरज चाहियो? कलर पनि छ होला नि त, होइन? प्रभु मलाई कालो कलरको दरज चाहियो, होइन? कमसेकम 5 फुटको होस्, यस्तो सिसा भएको होस्, ल मलाई दरज चाहियो जुटाइदिनुहोस्। प्रभुले नि ओ यसलाई यो कलरको चाहियो र यो डिजाइनको चाहियो, ल ठिकै छ म जुटाइदिन्छु। दरज चाहियो, अब कस्तो दरज चाहियो? कालो हो कि सेतो हो कि रातो हो कि पहेँलो हो कि हरियो हो कि निलो हो, कस्तो चाहियो? अब परमेश्वर पनि कस्तो दिने कस्तो दिने, हैन? हाम्रो प्रार्थना नि परमेश्वरसँग जोडिँदै गर्दाखेरि, परमेश्वरसँग हुँदै गर्दा क्लियर हुनुपर्छ। तपाईँले गरेको प्रार्थना के परमेश्वरको वचन अनुसार छ, हैन? त्यही भएर हामी तपाईँहरूमा यो होइन, त्यसरी प्रार्थना नगर्नुहोस् कसैले पनि।
त्यो अरूले त गरे नि त, अरू पास्टरहरूले त गरे नि त, हामीले गर्दा के हुन्छ? त्यो तपाईँको कुरो हो, मैले त केही पनि भन्दिनँ, त्यो तपाईँको कुरो हो, तपाईँले गर्नुहोस्, केही फरक पर्दैन। तर नि तपाईँ चाहिँ यूहन्नाको ठाउँमा काटिनको लागि तयार भयो भन्ने कुरो सोच्नुभयो होइन? यूहन्नाको ठाउँमा तपाईँको पनि काटिनला भन्ने तर्खर हुनु पर्यो, किनभने यूहन्नाले त अब तपाईँ बढ्दै जानुहोस्, म घट्दै जान्छु, अब मेरो जाने पालो भयो भने प्रार्थना गरेँ। त्यही भएर तपाईँको मन दुखाइ छ भने तपाईँले परमेश्वरको अभिषेक जनहरूतिर मन दुखाइ गर्नुहुन्छ भने तपाईँको लागि त अभिषेक जनको लागि केही नोक्सानी नै हुँदैन, केही फरकै पर्दैन, एउटा माखो पनि केही हुन्न होइन? कहिले कहिले हाम्रो विश्वासीहरू यस्तो मन दुखाउँछ, मन दुखेर दुखाऊ भाइ, केही छैन मलाई त, दुखाऊ, जति दुखायो नि दुखाऊ होइन, कच्चा कुचुक बनायो नि बनाऊ, मलाई हुनेवाला केही पनि छैन, तर नोक्सानी त तिमीलाई हुने हो होइन? थाहा त हुन्छ नि हृदय दुखायो भने दुखाऊ, कतिन्जेलसम्म दुख्दो रहेछ दुखाइरह। नोक्सानी कसलाई हो? नोक्सानी आफैलाई हो। जब मान्छेको हृदय दुख्छ नि त्यसपछि सबै कुराले एट्याक गर्न सुरु गर्छ। त्यति खतरनाक चिज हो हृदय दुखाउनु भनेको, त्यति तपाईँको लागि हानिकारक कुरा हो हृदय दुखाउनु भनेको। र बुझ्दै हुनुहुन्छ, त्यति खतरनाक कुरो हो। त्यही भएर हामीले परमेश्वरको जनहरूले गरेको कुराहरूमाथि हामी कहिले हृदय दुखाउनुहुन्न। त्यो त तपाईँको लागि हित नहुन सक्छ, तर परमेश्वरको राज्यको लागि नि सयौँ गुणा हित हुन सक्छ, सयौँ गुणा। यूहन्नाको लागि हित थिएन, तर येशूको लागि नि के थियो त? सारा संसारलाई बचाउनु थियो। यूहन्नाको लागि चाहिँ हित थिएन, यूहन्नाको लागि राम्रो थिएन, तर येशूको लागि नि सारा संसारलाई बचाउनु र उद्धार गर्नु उहाँको योजना थियो। यूहन्नाको हित नभएर त्यहाँ केही पनि हुनेवाला थिएन, तर परमेश्वरको इच्छा पुरा हुनुपर्ने थियो। हालेलुया। र बुझ्दै हुनुहुन्छ? त्यही भएर सुन्नुहोस्, हाम्रो जीवनमा तपाईँ र मैले गरेका कुराहरूमा नि तपाईँले र मैले जहिले पनि गर्छौँ, तपाईँलाई लाग्ला परमेश्वरको राज्यमा केही भइरहेको छैन, तर तपाईँले गरेको सानो कुराले नि सयौँजनाहरूलाई आशिष पुर्याइरहेको हुन्छ, सयौँजनाहरूलाई आशिष पुर्याइरहेको हुन्छ, हैन? त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, म तपाईँलाई आज भन्न चाहन्छु, परमेश्वरको वचनले हैन, हामी पढौँ न कहाँ रहेछ त्यो घट्ने र बढ्ने, हैन, पढौँ न कहाँ रहेछ। हालेलुया। तपाईँले यूहन्नाको पुस्तक पल्टाउन सक्नुहुन्छ, यूहन्नाको पुस्तक, यूहन्नाको तपाईँले जहाँसम्म मलाई लाग्छ 3:30 हुनुपर्छ, हैन, यूहन्ना 3:30। यहाँ के भनेको छ? उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यकता छ। हामी 29 देखि नै पढौँ। जोसँग दुलही छ दुलहा त्यही हो, दुलहाको मित्र जो उसको छेउमा खडा हुन्छ उसको स्वर सुनेर अत्यन्तै आनन्दित हुन्छ। यसै कारण मेरो यो आनन्द अब पूर्ण भएको छ। उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यकता छ। माथिबाट आउनुहुने चाहिँ मभन्दा उच्च हुनुहुन्छ, पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्दछ। स्वर्गबाट आउने सबैभन्दा उच्च हुन्छ। अब यहाँनिर तपाईँले छुट्याउन सक्नुहुन्छ, स्वर्गबाट आउनेले स्वर्गकै कुरा बोल्छ, पृथ्वीबाट आउनेले पृथ्वीकै कुरा बोल्छ भनेको छ। यूहन्नाले के बोले त? पृथ्वीकै कुरा बोले। रिसाए, येशू देखेर रिसाए, रिसाए। उसले भने म त कहाँ परमेश्वरको पुत्र भएर पनि पापीहरूको बिचमा खाँदै हिँड्ने, हैन? कहिले कहिले कस्तो हुन्छ भने हाम्रो स्वभावहरू नै त्यस्तै भइदिन्छ, हैन? ओहो, अझ यो क्रिस्चियन धर्म मान्ने हुनुपर्छ।
ओहो हो, पास्टरले त जिनको प्यान्ट लाएको, सङ्गति गर्दाखेरि टी सर्ट लाएको, ओहो घरै सङ्गति आउँदा त कट्टु लाएर पो आएको त पास्टरले त। के पास्टर स्वर्गबाट झरे हो र? होइन, पास्टर स्वर्गबाट झरे हो? पास्टर पनि पृथ्वीकै हो। पास्टरलाई पनि जाडो हुन्छ, पास्टरलाई पनि गर्मी हुन्छ, पास्टरलाई पनि घामले पोल्छ, होइन? र बुझ्दै हुनुहुन्छ, पास्टरले के लगायो भन्ने कुरा हेर्नु हुँदैन परमेश्वरले। त्यसले कसरी सेवा गर्यो, होइन? उसको हृदय कस्तो छ? अब पास्टर भने च्यात्याको पुरै चिथारेको लाएर हिँड्न त भयो नि, होइन? शरीर ढाक्नु त हुनु पर्यो। तर परमेश्वरले नि सबैभन्दा ठुलो के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। मैले पनि पहिला पहिला यही सोच्थेँ, ए कहाँ पुलपिट उल्पिट त चट्ट होइन, सिभिल प्यान्ट लाएर सर्ट लाएर टक्क हुनुपर्छ। अनि मलाई एक दिन म कहाँ मिटिङमा जाँदाखेरि नि मलाई पास्टरहरूले शिरदेखि पाउसम्म हेरे। अनि प्रभुले भन्नुभयो, तेरो लबाइले नि तँलाई तल झारिराखेको छ। र बुझ्दै हुनुहुन्छ? त्यो दिनबाट मैले त्यसपछि त्यो कपडा, सिभिल कपडाहरू फ्याँक्न सुरु गरेँ, होइन? त्यसपछि मैले पनि लाउन थालेँ, जिनको प्यान्ट लाउन थालेँ, त्यसपछि टी सर्ट लाउन थालेँ, त्यसपछि अनि बल्ल मान्छेले नि हेर्ने दृष्टिकोण फरक हुन थाल्यो। र बुझ्दै हुनुहुन्छ? यसको मतलब तपाईँले र मैले गरे जस्तै गर्नुपर्छ भन्न खोजे होइन। र बुझ्दै हुनुहुन्छ नि, कतिचोटि तपाईँ र मेरो लागि परमेश्वरको राज्यमा लवाइबाट होइन, परमेश्वरले के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। तपाईँको हृदय परमेश्वरप्रति कस्तो छ? अब यसै हामी भनौँ भने नि, येशूले त्यतिखेरको जमानामा पनि होइन लगभग 700 चाँदीको सिक्काको कपडाहरू लाउनुहुन्थ्यो। अहिलेको हिसाबमा हामी हेऱ्यौँ भने 3-4 करोड। र बुझ्दै हुनुहुन्छ? अब त्यो हामीले फिल्ममा देखेको के गर्छौँ, बोराको कपडा लगाएको देख्छ होइन, येशू त बिचरा थोत्रो कपडा लगाएको होइन, थोत्रो कपडा लगाएको झुत्रे झाम्रे भएको येशू त होइन। येशूको आफ्नै एउटा घर पनि थियो, आफ्नो व्यक्तिगत घर पनि थियो। येशूलाई नि मान्छेहरूले सुन चाँदीले होइन टेजरहरू दिन्थ्यो भनेको छ बाइबलमा। राजघरानाहरूले सहयोग गर्थ्यो भनेको छ येशूको सेवकाईमा। र बुझ्दै हुनुहुन्छ, राजघरानाका मान्छेहरू येशू त बिचरा त्यो बोरा लाग्यो भन्ने जस्तो सोच्छौँ कि हाम्रो त्यो फिल्मले छाप पारिदिइसकेको छ होइन। तर होइन, येशूले नि यस्तो लाउनुहुन्थ्यो, यस्तो कपडा लाउनुहुन्थ्यो। येशूले कहिले गरिबहरूको सङ्गत गर्नुहुन्थेन, गरिबहरूलाई प्रेम गर्नुहुन्थ्यो, निको पार्नुहुन्थ्यो, सबै कुरा गर्नुहुन्थ्यो, तर गरिबहरूको कहिले पनि सङ्गत गर्नुहुन्थेन। किन थाहा छ? किनकि येशू चाहिँ जहिले पनि ठुल्ठुलो राजघरानाहरूसँग, चेलाहरूसँग, चेलाहरू नै त्यस्तो ऐरे गैरे थिएनन्, त्यो माछा हानेर जाल हानेर माछा मार्ने खालको थिएनन्। र बुझ्दै हुनुहुन्छ, ठुल्ठुलो जहाजहरू भएकाहरू थिए होइन, माछाको सोरुम भएकाहरू थिए। त्यस्तो ए पत्रुस जाल हान्ने भन्छ भने हामी होइन। र बुझ्दै हुनुहुन्छ, पत्रुस जाल हान्ने होइन, त्यस्तो जाल होइन, हामीले हान्ने जस्तो जाल होइन, पुरो ठुल्ठुला होइन बिजनेसम्यानहरू थियो पत्रुसहरू, माछाको व्यापारी। र बुझ्दै हुनुहुन्छ, माछाको व्यापार गर्ने मानिस थियो। त्यही भएर सुन्नुहोस्, त्यही भएर तपाईँले र मैले खोजे जस्तो कतिचोटि नहुन सक्छ परमेश्वरका जनहरू। र बुझ्दै हुनुहुन्छ होइन, एउटा परमेश्वरको जन हुन्छ, यहाँ नत्था लाउनुहुन्छ नाकमा, पुरै नत्था लाएर होइन, पुरा कपडा कपाल पनि पुरा यस्तै पाल्नुहुन्छ, या लट्टा छ यहाँ पछाडि। त्यो उहाँको लागि बोलावट हो परमेश्वरले, उहाँको बोलावट त्यस्तै किसिमले उहाँ सेवकाई गर्नुहुन्छ। अब उहाँले त्यस्तो लाग्यो भनेर के परमेश्वरले उहाँसँग बोल्नुहुन्न? बोल्नुहुन्छ। उहाँको सेवकाई जुनुन छ, महान सेवकाई छ र बुझ्दै हुनुहुन्छ। तर नि परमेश्वरले नि हृदय हेर्नुहुन्छ। त्यही भएर तपाईँको हृदय खुम्चिन थाल्यो, दुख्न थाल्यो, काटिन थाल्यो, चुडिन थाल्यो भने तपाईँ गयो। तपाईँले जिन्दगीमा कहिल्यै पनि तपाईँ आशिषको मूल हुन सक्नुहुन्न। यो कुरा तपाईँले सम्झिराख्नुहोस्। त्यही भएर हृदय तपाईँको यत्रो होइन, यत्रो बनाउनुहोस्, ठुलो।
सबै कुरा हृदयसँगै जोडिएको छ। हालेलुया। यहाँ मैले वचन भन्दाखेरि कतिजनाको हृदय दुखेर जानुभयो। त्यस्तो हृदय, सानो कुरा हृदय दुख्ने मान्छे यहाँ जरुरतै छैन। यहाँ त ठुलो समुद्र भएको मान्छेहरू चाहिए, समुद्र अथवा हृदय भएको मान्छे। अनि पछि गएर नै तपाईँले हरेक मानिसहरूलाई प्रेम गर्न सक्नुहुन्छ। आमेन। हरेक मानिसलाई प्रेम गर्न सक्नुहुन्छ। तपाईँ यो सङ्गतिमा जोडिनुभन्दा अगाडि तपाईँ कति हरामी हुनुहुन्थ्यो, तपाईँको स्वभाव कस्तो थियो, तपाईँ कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुहुन्छ, त्यो विचार गर्नुहोस् न, हैन? त्यो विचार गर्नुहोस् न। त्यो येशूले हामीलाई जे सिकाउनु भयो हामीले पनि त्यही सिक्ने हो। येशूले हामीलाई प्रेम गर्न सिकाउनु भयो। हालेलुया। जस्तो सुकै होस्, सबैले तपाईँको लागि राम्रै गर्छ भन्ने छैन। कोही सराप्ने पनि हुन्छ, कोही तपाईँलाई प्रेम गर्ने पनि हुन्छ, हैन? कसैले तपाईँको लागि रोएर प्रार्थना गर्ने पनि हुन्छ, कसैले तपाईँको लागि जिन्दगीभरि पुछारे मात्र निमाट्ने पनि हुन्छ। त्यो सबै कुरा परमेश्वरबाटै आएको हो, त्यसमा तपाईँले चित्त दुखाइ गर्नु नै छैन, हैन? दुःख दिने मान्छे भएन भने त तपाईँले प्रार्थनै गर्नुहुन्न। तपाईँको हृदय घोच्ने मान्छे भएन भने त तपाईँले प्रार्थनै गर्नुहुन्न। हरेक मान्छेको जीवनको एकवटा के हुन्छ, काँडा हुन्छ, हैन? काँडा हुन्छ। जसले छोराछोरीलाई धेरै प्रेम गर्छ नि, त्यही छोराछोरीले आमा बाउलाई दिनरातै घोच्न सुरु गर्छ, परमेश्वरलाई भन्दा बढी प्रेम गर्नेले। अनि त्यही छोराछोरीले दुःख दिन थाल्छ बाबुआमालाई, तैँ खोजेकै हो त, ल खा त, तैँले कति प्रेम गरिस्, ल खा त अब, हैन? अनि त्यसपछि के भन्छ मान्छेले, प्रभु तपाईँभन्दा अरू कोही रहन्छ प्रेम गर्ने, साँचो प्रेम गर्ने, अरू सबै स्वार्थ रहेछ भन्न सुरु गर्छ, हैन? अब त्यो छोराछोरीलाई प्रेम गऱ्यो भने त म प्रेम जति त परमेश्वरलाई भन्दा पनि छोराछोरीतिर जान्छ। अनि त्यही छोराछोरीलाई दिनरातै बाबाआमालाई ठोक्न थाल्ने, किचकिच गर्न थाल्ने, झगडा गर्न थालेपछि त ओहो प्रभु तपाईँभन्दा यो संसारमा कोही रहन्छ, तपाईँ मात्र एउटा साँचो प्रेम गर्ने रहेछ भन्छ। अनि त्यसपछि बल्ल प्रभुमाथि भरोसा गर्छ। र बुझ्दै हुनुहुन्छ, हामी जुन चिजलाई बढी प्रेम गर्छौँ नि, तपाईँले त्यही चिजले नोक्सानी लिएर आउँछ संसारको कुराले। तर यदि तपाईँले, हैन, तपाईँले जुन कुरालाई परमेश्वरलाई बढी प्रेम गर्नुहुन्छ भने नि, हवाई मार्दै हुनुहुन्छ, हैन, जुन कुरालाई तपाईँले बढी प्रेम गर्नुहुन्छ नि, यदि परमेश्वरले त्यो कुरालाई नि तपाईँको विरुद्धमा प्रयोग गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ यो कुरा। त्यही भएर मैले नि संसारमा अहिलेसम्म मैले प्रेम कसैलाई नि गर्दिनँ, कसैलाई नै गर्दिनँ। यसको मतलब फेरि मैले परिवारलाई प्रेमै गर्दिनँ भन्न खोजेको होइन। मेरो सबैभन्दा पहिलो स्थान चाहिँ प्रभु नै हो, हैन? यदि मैले पहिलो स्थान प्रभुलाई दिएँ भने मैले मेरो श्रीमतीलाई नि प्रेम गर्छु, छोराछोरीलाई नि प्रेम गर्छु, अरूलाई पनि प्रेम गर्छु। यदि मेरो स्थान पहिलो स्थान प्रभु नै हुनुहुन्न भने मैले आफ्नो परिवारलाई मात्रै प्रेम गर्छु, अरूलाई प्रेम गर्नै सक्दिनँ। प्रभु त्यो हुनुहुन्छ, अरूलाई प्रेम गर्नै सक्दिनँ। त्यही भएर तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो हृदय चाहिँ कतिचोटि हामीले सम्हाल्नुपर्छ। हामीले भने जस्तो हुँदैन कहिले पनि, हामीले सोचे जस्तो हुँदैन, हैन? कतिजना यही सङ्गतिमा आउँदै गर्दा पास्टरले अरूलाई वचन प्रचार गराउँथ्यो, मलाई किन नदिएको, मलाई किन नदिएको, हँ? हैन? मलाई अगुवाई गर्नु भएन, मैले दिएन। त्यसमा कुनै ठुलो कुरै छैन त, त्यो त प्रभुले गर्नु पर्यो नि। प्रभुले जे कुरा पनि स्वर्गबाट आउँछ, स्वर्गबाट आउँछ। यदि तपाईँ परमेश्वरप्रति इमान्दारिता हुनुहुन्छ भने तपाईँले केही वचन प्रचार गर्नै नसक्ने मान्छेलाई पनि प्रभुले भन्नुहुन्छ त्यसलाई दे, त्यसले केही गर्छ, त्यो मैले दिनै पर्छ। हालेलुया। बलले, बुद्धि नारी बटारेर परमेश्वरको स्वर्गको कुरो पाइन्छ? केही पनि पाइँदैन। स्वर्गको कुरो नारी बटारेर पाइँदैन। स्वर्गको कुरा चाहिँ नम्रताले, इमान्दारिताले पाइन्छ। हालेलुया। मैले कहिल्यै पनि, म मेरो पास्टरको अधीनतामा 10 वर्ष रहेर सेवकाई गरेँ, 10 वर्ष। मैले कहिल्यै पनि मेरो पास्टरलाई, ए पास्टर तैँले मलाई अगाडि गएर वचन बोल्न दिनस् भने खैरात छैन, कहिले पनि भनिनँ, कहिले पनि, कहिले पनि, कहिले नै भनिनँ मैले। मलाई अगाडि गएर प्रचार गर भन्नुहुन्थ्यो, मैले भने मेरो समय आएको छैन, म गर्दिनँ अहिले, हैन? समय आएको छैन गर्दिनँ, समय आएको छैन गर्दिनँ, अनि एक दिनले परमेश्वरले भन्नु, कहिले आउने समय? तँलाई मैले यहाँबाट निकाल्दैछु, कहिले आउने समय? हैन? अनि त्यसपछि बल्ल त्यसपछि मैले सुरु गर्न थालेँ। कयौँचोटि भनिसकेपछि र बुझ्दै हुनुहोस्। त्यही भएर हाम्रो जीवनमा हामीले हृदय दुखाउने काम कहिले पनि गर्नुहुन्न। अभिषेक जनहरूसँग, कुनै पनि मानिससँग हाम्रो हृदय दुख्छ भने बरु मलाई यो कुराले हृदय दुख्यो है भन्न सक्छौँ हामी। र बुझ्दै हुनुहोस्, भन्न सक्छौँ, होइन? हाम्रो एकजना यहाँ जुन सङ्गतिमा आउनुहुन्थ्यो, हामीले पुरा शैतानको बन्धनबाट निकालेर स्वतन्त्र दिएर उहाँलाई।